ए बहिनी आउनु यता।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गर्दै हुनुहुन्छ केन्द्रीय अध्यक्ष।
आज श्रम सांस्कृतिक पार्टीको चुनाव चिन्ह माटो लिएर बगरकोट धरान 15 स्थित श्रम सांस्कृतिक पार्टीका केन्द्रीय अध्यक्ष र समानुपातिकका उम्मेद्वार पूर्ण कौशल र केन्द्रीय अध्यक्ष।
एजुकेसन यसरी घर दैलो कार्यक्रम भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु यहाँनिर धरान 15 को विभिन्न ठाउँहरूमा अहिले घर दैलो कार्यक्रम गर्ने क्रममा आज चाहिँ धरान 15 मा घर दैलो कार्यक्रम भइरहेको छ।
आदरणीय स्थानीयवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, समृद्ध र सुशासन र भविष्यको बाटो। हर्क साम्पाङजीको चुनाव चिन्ह माटो, भविष्य र सुशासनको बाटो।
ल यसरी चाहिँ आमाहरू यहाँ हुनुहुन्छ।
हर्क साम्पाङजी तपाईँको घर दैलोमा आउनुभएको छ। तपाईँहरू पनि घर बाहिर निस्किदिनु हुनको पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल यसरी चाहिँ घर दैलो कार्यक्रम गरिरहनु भएको छ केन्द्रीय अध्यक्ष हर्क साम्पाङ र उहाँको टिमहरू।
काम गर्नेले काम गर्नेलाई चिन्नु ल, अरूतिर भोट गयो भने दुःख पाउँछ फेरि।
यहाँबाट तानेर म खिच्दैछु यहाँनिर। सम्पूर्ण दर्शकमानहरू यहाँनिर चाहिँ स्वागत सम्मानको लागि खदा र फुल लिएर यहाँनिर उभिनु भएको छ। यहाँनिर हाम्रो सानो नानीहरू दुईजना र एकजना आमा हुनुहुन्छ भने र श्रम सेतु पार्टीको केन्द्रीय अध्यक्ष आउँदै हुनुहुन्छ।
एकदम है। ल ए ल एउटा भए हुन्छ।
हजुर, चारैजना बजार।
गाउँघरमा पनि भन्नु
एकदम भन्ने हाम्रो प्रयास हो। अब उनीहरूले लाउनु नलाउनुमा।
लाउँछन्। तपाईँ दुईजना चाहिँ आउनुहोस्, तपाईँ चाहिँ बस्नु।
यहाँ हेर्नुहोस् ल, यहाँ यसरी लाउने, यता नलाउनु नि फेरि, यता छेउमा चाहिँ यसरी छेउमा चाहिँ लाउनु ल। यता छेउमा दुईवटा आउँछ, यो प्रत्यक्ष हो, यो चाहिँ हर्क साम्पाङलाई होइन, उसको साथीलाई जान्छ। यो दुईवटा आउँछ।
फर्स्ट सेकेन्ड पार्टीलाई
दुईवटा हेर्नु।
त्यस्तो पनि हो हुन चाहिँ, तर धेरै हुन्छ र क्या, झ्याङड्याङ झ्याङड्याङ हुन्छ। ल हुन्छ, यो मैले चुनाव चिन्ह देखाउन आएको ल, यस्तो छ है मेरो चुनाव चिन्ह है। हुन्छ, यसमा यसपालि मलाई भोट हालेर विजयी गराउनु पर्छ, म काम गर्छु है। हस्, धन्यवाद। ओहो, यता सर
ल दर्शक महानुभावहरू, अहिले चाहिँ धरान 15 को परिवर्तन मार्गमा चाहिँ अहिले घर दैलो कार्यक्रम भइरहेको छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष र उहाँको टिमहरू यसरी घर दैलो कार्यक्रममा चाहिँ हिँडिरहनु भएको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
ल, ए ल ल ल ल ल ल, मैले चाहिँ यहाँलाई थोरै थोरै लगाइदिनु भन्यो, मलाई चाहिँ थोरै।
नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार। हजुर, मेरो दुर्गा मगर।
तपाईँ अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षसँगै घर दैलो कार्यक्रममा हुनुहुन्छ होइन?
हजुर,
कस्तो भइरहेको छ, यहाँको जनताहरूले के भनिरहनु भएको छ तपाईँलाई?
एकदम राम्रो। यो टोल त पुरै श्रमदाताहरू हो, पुरै श्रमदाता।
ए पुरै माहौल भनेपछि रमाइलो छ।
धरान 15मा हाम्रो यो धरान 15को लागि हामीले यहाँ माथि धन्यवाद ट्याङ्की बनाउँदा यो टोलवासीहरू पुरै आउनुहुन्छ, पहिला श्रमदान गर्नै आउनुहुन्छ।
ए पहिला श्रमदान गर्नै आउनुहुन्थ्यो भनेपछि अहिले तपाईँले घर दैलो कार्यक्रम गर्दाखेरि एकदम उपलब्धिमूलकै भइरहेको छ होइन?
एकदम एकदम 100%।
दुःख मात्रै भइरहेको छैन होइन?
छैन छैन छैन,
यसको परिणाम पनि राम्रो आउने अपेक्षा लिनुभएको छ होइन?
एकदम एकदम 100%।
अहिले देशमा चुनावी माहौल छ होइन? विभिन्न पार्टीहरूले आफ्नो दाबी गरिरहेको छ, हामी जित्छौँ, जनता हाम्रो साथमा छ भनिरहेको छ, त्यस्ताहरूलाई चाहिँ के भन्नुहुन्छ?
त्यस्तालाई भन्नेहरूले भन्दै गर्छ नि, हामी आफ्नो बाटो छोड्दैनौँ।
आफ्नो बाटो आफ्नो काम होइन गरेको गर्ने,
उनीहरूले आफ्नो बाटो आज 3-4 वर्षदेखि ढुङ्गा बोक्दै अगाडि बढिरहेको छौँ।
कामले देखाइसक्नु भएको छ भन्न खोज्नुभयो,
आफ्नो हिसाबले कामले नै प्रमाणित गरिसकेको छ त होइन, आफ्नो बोल्न आवश्यकै छैन।
बोल्नु आवश्यकै छैन होइन? फेरि बोल्नुभन्दा काम हामी गर्छौँ भन्नुहुन्छ नि तपाईँहरूको श्रम संस्कृतिमा होइन?
हजुर, त्यही हो नि। हजुर
त्यो हिसाबले अहिले घर दैलो कार्यक्रम पनि भइरहेको छ होइन?
हजुर,
जस तपाईँहरूले हर्क साम्पाङलाई 1 नम्बर क्षेत्रबाट जिताउनुहुन्छ, कुनै शङ्का छैन,
एकदम कन्फर्म, कुनै शङ्कै छैन नि।
ढुक्कले।
ढुक्कले आनन्द, यहाँ त हामीलाई त कुनै उनी छैन।
हस्, धन्यवाद।
हस् हुन्छ।
आराम हुनुहुन्छ? तपाईँ घर दैलो कार्यक्रममा आज पनि अध्यक्षज्यूसँगै हुनुहुन्छ होइन? तपाईँ हिजो पनि उता मधेसतिर हुनुहुन्थ्यो, आज यतातिर होइन हिँडिरहनु भएछ। जनताहरू के भन्दैछन्?
अनि जनताहरूले अहिलेसम्म हेर्दा त राम्रै छ क्या, रेस्पोन्स राम्रै छ,
राम्रै तपाईँहरूलाई साथ देला जस्तो भन्दैछन् होइन?
त्यस्तै त्यस्तै देखिन्छ।
के तपाईँ यसरी श्रमदान अभियानमा पनि जुट्नु भएको छ, काम पनि गर्नुभएको छ, धराने जनताको लागि आफ्नै लागि होइन हर्क साम्पाङलाई साथ दिनुभएको छ, के हर्क साम्पाङले जित्ला त 1 नम्बर क्षेत्रबाट?
एक नम्बर क्षेत्रमा त शङ्कै छैन नि, जित्ने नै उयो हो।
ए शङ्कै छैन।
शङ्कै छैन, मलाई चाहिँ त्यस्तो लाग्छ है, अब अरूलाई के लाग्छ, तर हाम्रोमा चाहिँ मलाई चाहिँ लाग्छ शङ्कै छैन हाम्रो, पक्का एकदम छैन छैन,
शङ्कै छैन, जित्नुहुन्छ है, यसमा कुनै दुविधै छैन होइन? आफ्नो मान्छेलाई राम्रो लाग्ने यो हाम्रो नेपाली संस्कारै हो होइन? त्यसैले पो हो कि जनता साथमा छैनन् कि?
होइन होइन, त्यस्तो होइन। माहौल पनि बुझ्नु पऱ्यो नि त। म त अब यहाँ बसेको त झन् 50 वर्ष भइसकेको मान्छे हो,
ए भनेपछि माहौल बुझ्दा पनि तपाईँहरू जित्नुहुन्छ, जित्नुहुन्छ,
एकदमै राम्रो छ अहिले, पहिलाको अवस्था हेरेर त धेरै राम्रो नि।
धेरै राम्रो छ है। के हर्क साम्पाङले काम गरेर जनता, धरानी जनताको मन जितेका हुन् त के हो कामैले है?
त्यही हो, कामैले, काम नगरेर त कसले दिन्थ्यो र, काम गरेर
यदि उहाँले चाहिँ श्रमदान अभियान नचलाएको भए जित्नुहुन्न थियो नि, के थियो?
जित्दैन। मान्छेले एक आपसमा जोडिँदैन थियो, कसरी जित्ने?
यही श्रमदान अभियान नै मेन उहाँको एजेन्डा रह्यो होइन?
त्यसैले पनि जनताले, धरानी जनता मात्रै नभएर नेपालभरिको जनताले माया गरेको, मन पराएका हुन् कि के लाग्छ तपाईँलाई?
त्यही हो, त्यही।
त्यही हो है। अहिले भोट माग्नु पनि सजिलो होइन, एजेन्डा त्यही पस्किहाल्नुहुन्छ तपाईँहरूले।
मलाई त लाग्छ भोटै यसरी हिँड्ने आवश्यकै छैन क्या। चुप्प लगाएर बसे पनि जित्छ जस्तो लाग्छ है।
तपाईँहरूले एजेन्डा त्यही देखाउनुहुन्छ होइन जनताहरूलाई?
साँच्चै हो, होइन साँच्चै हो। भोट मागिरहने, घर दैलो गरिरहने आवश्यकतै देख्दिनँ म।
तपाईँहरू बसी बसी पनि जित्नुहुन्थ्यो होइन?
मलाई चाहिँ त्यस्तै लाग्छ।
यो एउटा
इमान्दारीपूर्वक भयो भने होइन, अब गडबड भयो भने मलाई थाहा भएन। निष्पक्ष राम्रोसँग भयो भने चाहिँ कन्फर्म हो, त्यो कुरै छैन।
कन्फर्म है। ल हस्, तपाईँ शुभ नाम?
मेरो जीवन लिम्बू।
हस्, धन्यवाद। कार ए अलि बिरामी हुनुहुन्छ? ए ल ल हस्।